आज चाहिँ मैले गुन्द्रुक र भटमासको एकदमै मिठो अचार बनाएको छु साथीहरू। गुन्द्रुक चाहिँ मैले आफैले बनाएको हो, यसको रेसिपी पनि पाउन सक्नुहुन्छ मेरो च्यानलमा। गुन्द्रुकलाई मैले तातो पानीमा भिजाएँ, सधैँ मैले चिसोमा भिजाउँथेँ, आज अलिकति हतार भएर। अनि भटमासलाई पनि राम्ररी भुटेर निकालिसकेँ। अब यही प्यानमा 1 टेबल स्पुन तोरीको तेल राखेर 3वटा यो चाहिँ कम पिरो भएको रातो खोर्सानी हो, टेस्टको लागि मैले भुटेर निकालेँ। अनि दुईवटा पाकेको टमाटर लिएको छु। टमाटरलाई चाहिँ उसिनेको पोलेको भन्दा मलाई यसरी बनाएको नै मिठो लाग्छ। अदुवा र लसुनको टुक्रा पनि राखेँ र यता गुन्द्रुक मजाले भिजिसकेको छ। सफा पानीले 2-3 चोटि राम्ररी धोएर एकदमै मजाले निचोरेर लिएँ। अनि यो टमाटरलाई पनि हामीले बिचबिचमा पल्टाउँदै गर्नुपर्छ यसरी। अझै छोपेर यसलाई लो फ्लेममा पकाउनुपर्छ। अब गुन्द्रुकलाई चाहिँ म सधैँ काट्ने बानी छ साथीहरू, तपाईँहरूले काट्नुहुन्छ कि हुँदैन? म चाहिँ झोल बनाउँदा पनि अनि अचार बनाउँदा पनि यसरी नै काटेर बनाउँछु साथीहरू। बनाइसकेर हेर्दा पनि त एकदमै मिठो देख्नु पर्यो नि होइन र साथीहरू। ल टमाटर राम्ररी नपाकिन्जेलसम्म यसरी पल्टाएर पकाउनुपर्छ। टमाटर राम्ररी पाक्यो, बोक्रा उकाएर यसलाई मैले सेलाउन राखेँ। अब यही प्यानमा 1 टिस्पुन मैले तोरीको तेल राखेर गुन्द्रुकलाई भुट्दैछु। ल यो गुन्द्रुक पनि भुटेर रेडी भयो। अब खलमा भटमास राखेर हल्का क्रस गर्ने, कोही कोही सिँगा सिँगै हुन्छ, कसै चाहिँ टुक्रिएको हुन्छ। ल यो पनि अब तयार भयो। यसैमा म यो खोर्सानीलाई राखेर क्रस गर्छु। यसैमा अब अदुवा लसुन टमाटरलाई पनि पिसेर निकाल्नुपर्छ। त्यसै गरेर यो लसुनको पात यति लिएको छु, यसलाई मैले काटेँ। अब प्याजको पातलाई पनि मैले यसरी नै काटेँ। त्यसै गरेर हरियो धनियाँ पत्ता यसलाई पनि मैले काटेँ र प्याज लिएको छु, हेर्नुहोस् त आधा प्याज, यसलाई पनि मैले काटेँ र दुईवटा हरियो खोर्सानी, यो पनि अब रेडी भयो। अब एउटा भाँडामा गुन्द्रुक खनाउने, भटमास राख्ने र यो हरियो पत्ताहरू सबै राखेर पिसेको टमाटरलाई पनि राखिदिने र एउटा कागतीलाई मजाले निचोरेर थोरै तोरीको तेल, थोरै बिरे नुन अनि नर्मल नुन राखेर अब छोपको लागि तोरीको तेलमा मेथी फुराउने, मेथी कालो भएपछि ग्यास अफ गर्ने र थोरै हिङ, थोरै बेसार, थोरै रेड चिली पाउडर राखेर अब यो माथि राखिदिने। अब यसलाई मजाले हातले मिक्स गर्ने यसरी। यो प्रोसेसले बनाएको यो गुन्द्रुक भटमासको अचार चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। ल यो चाहिँ तयार भइसक्यो। अब नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।